नेपाल कम्युनिस्ट पार्टीले संविधान संशोधन मार्फत प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासनका लागि बाटो खुलाउने भएको छ। संसदमा 2/3 समर्थन पुर्याउनका लागि संघीय समाजवादी फोरमसँग एकीकरण नै गर्न सुर कसेको नेकपाले यस व्यवस्था पारित गराउन 2/3 बहुमतको एकल सरकार बनाउने तयारी पनि गरेको हो। जनप्रहार साप्ताहिकले यो समाचार छापेको छ। फोरम अध्यक्ष उपेन्द्र यादव सरकारमा सहभागी भइसकेका छन्। उनलाई नेकपाको सचिवालयमा राख्दै एकीकरणका लागि अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरिसकेका छन्। फोरमसँगै नयाँ शक्ति पार्टी नेपालसँग पनि एकीकरणको तयारी नेकपाले गरेको छ। नयाँ शक्ति संयोजक डाक्टर बाबुराम भट्टराईलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षधर हुन्। अब विचार मिल्नेसँग एकीकरण गरेर कार्यकारी प्रमुख जनताबाट निर्वाचित हुने गरी नै संविधान संशोधन हुनेछ, जसले स्थायी सरकार र विकासको गति लिने विश्वास नेकपाले लिएको छ। उच्च स्रोतले भन्यो, अहिलेसम्मको राजनीतिक अस्थिरता र गतिहीनता संसदीय व्यवस्था र त्यसमा पनि कमजोर अवस्था रहेका कारण भएको ठहरसँगै यस्तो तयारी गरिएको हो। बहुसंख्यक कम्युनिस्ट रहेका कारणले साम्यवादी यात्रामा जान यति बेला नै सहज अवसर भएको ठान्दै ओली प्रचण्डले यस अभियानमा मलजल गरेका छन्, जसमा यादव र भट्टराईको पनि साथ रहने पक्का भएको छ। यो ठ्याक्कै चीनको मोडलमा पनि जाँदैन, उत्तर कोरियाको मोडलमा पनि जाँदैन, मौलिक मोडलको दरिलो अभ्यास हुनेछ, स्रोतले भन्यो। यस विषयमा नेताहरूबीच समझदारी बनेको छ। अब कम्युनिस्ट एकीकरणका लागि अझै सशक्त आह्वानको तयारी पनि भएको छ। विचार मिल्नेहरू त आइहाल्छन्। संसदमै टेकेर संसदीय अभ्यासको अन्त्य गर्ने परिकल्पना प्रचण्डले नै गरेका हुन्। शान्ति प्रक्रिया र चुनाव मार्फत 2064 सालमा सरकारको नेतृत्व गर्दा संसदीय अभ्यासमा कमजोर हुँदा काम गर्न नसकेको अवस्थालाई प्रचण्डले निर्वाचन पार्टी एकीकरणसहित बहुमतमा उभिएर गर्न लागेका हुन्। त्यसो त प्रत्यक्ष निर्वाचित राष्ट्रपति लक्ष्य नै रहेको प्रचण्डले बताइसकेका छन्। अहिले सरकारमा रहेका सबै पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राख्नेमा सहमत भएका कारणले नै यस्तो सम्भव हुने देखिएको छ। चुनावी घोषणापत्रमा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, एमाले प्रधानमन्त्री र फोरमले प्रमुख भनी जनता माझ पुगेका थिए। माओवादी र एमालेको एकीकरणपछि कम्युनिस्ट पार्टीको समान धारणा बनेको छ भने गठबन्धनमा सामेल भएको फोरमसहित संसद र सरकारमा 2/3 बहुमत पुगिसकेको छ। प्रचण्डले राष्ट्रपतीय प्रणाली पक्षधर सबै शक्तिहरू सरकारमा रहेकाले आउँदो चुनाव अगाडि नै संविधान संशोधन मार्फत राष्ट्रपतीय प्रणाली घोषणा गर्ने बताए। गणतन्त्र ल्याउन कम्युनिस्टहरूको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले भने, गणतन्त्रको रक्षा गर्छौं, अटोक्रेसीतिर त जाने सम्भावना नै छैन, आम नेपाली ढुक्क रहनुहोस्। उनले सरकारलाई 2/3 मत प्राप्त भएसँगै विगतमा भएका राजनीतिक सहमति अनुसार संविधान संशोधनको बाटो खुलेको बताए। उनले भने, अब मधेसका मुद्दा पनि संविधान संशोधन मार्फत समाधान हुनेछ। संघीय समाजवादी फोरमको सरकारमा सहभागितासँगै प्रदेश नम्बर 2 मा कसैले चलखेल गरी अस्थिरता मचाउने हुन् कि भन्ने डर र खतरा समेत टरेको उनले बताए। दुई कम्युनिस्टको एकताले अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल देखिएको छ। दुई कम्युनिस्ट पार्टी एकतासँगै जिम्मेवार र चुनौती पनि थपिएका छन्, उनले भनेका छन्। प्रचण्डको यो भनाइले नेपाल कम्युनिस्ट शासनतिर बलियो हिसाबले अघि बढिरहेको संकेत गरेको छ। यादवको पृष्ठभूमि पनि एमाले माओवादी हुँदै मधेस जनआन्दोलनमा रहेका कारणले कम्युनिस्ट शासन स्थापित गराउन असहज नहुने देखिन्छ। यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपालको मधेस आन्दोलनका कारणले संघीयता मुद्दा संविधान सभामा स्थापित भएको थियो। अहिले सबै संघीयता पक्षधरको गठबन्धन र एकता हुनेले अब नेपालको शासन एक विचारले मात्र लामो समयसम्म गर्न सक्ने आधार बनेको छ, स्रोतले भन्यो। गठबन्धन भएका पार्टी र नेतृत्वको आन्तरिक व्यवहार पनि मिलेका कारण यो सम्भव भएको हो।